भेटमा छ हाम्रो कि त मलाई सोच्यौ र नराम्रो।
काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। भेट भएको छ हाम्रो, भेट भएको छ हाम्रो, कि त मलाई सोझ्यौ र नराम्रो। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे पर्ने भयो जुनी भरुनलाई, जुनी भरुनलाई, गाह्रो पर्छ अब भेट हुनलाई। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। जुनी भरुनलाई, जुनी भरुनलाई, गाह्रो पर्छ अब भेट हुनलाई। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
मिति 2081 10 महिना 20 गतेका दिन हुन गइरहेको समावेशी अपाङ्ग सेवा सङ्घ नेपालको आयोजनामा नयाँ जीवन लहित दोहोरीको सञ्चालक म सन्तोष रोकाया हार्दिक स्वागत गर्न चाहन्छु। उद्घाटन सत्रको औपचारिक रूपमा सञ्चालन गर्दै जाँदा कुनै पनि कार्यक्रम सञ्चालन गर्दा सभापतिको आवश्यकता परेको हुँदा उक्त सभापतिको आसन ग्रहण गरिदिन समावेशी अपाङ्ग सेवा सङ्घ नेपालका अध्यक्ष टेकबहादुर बमज्यूलाई आफ्नो सभापतिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। अन्य सँगसँगै खादामाला लगाइदिन हुनको लागि आजका कार्यक्रम व्यवस्थापक टीका ग्रहण गरिदिन हुनको लागि धनशिरा रोकाया र माला लगाइदिन, खादा माला लगाइदिन हुन व्यवस्थापक लक्ष्मी देवी सिंहज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन अर्घाखाँची प्रगतिशील अपाङ्ग सङ्घ अर्घाखाँचीका अध्यक्ष दामोदर विशीज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै अतिथिको सिट आसन ग्रहण गरिदिन हुन वाद्यवादक साथी मित्र अर्थात् एकदमै सहयोगी भावना भएका व्यक्ति दिवस पुनज्यूलाई पनि यथास्थितिमा अतिथिको सिट आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिको सिट आसन ग्रहण गरिदिन हुन हाम्रा मिक्सरमा प्राविधिकमा सहयोग गरिदिने दाजु आइट सिंह तामाङज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यथास्थितिमा सिट आसन ग्रहण गरिदिन हुन, त्यस्तै सिट आसन ग्रहण गरिदिन हुन अतिथि बाँसुरीमा पेम्बा लामाज्यूलाई पनि अतिथिको सिट आसन ग्रहण गरिदिन हुन हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै किबोर्डमा अतिथिको सिट आसन ग्रहण गरिदिन हुन आकाश नेउपानेज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै अतिथिको सिट आसन ग्रहण गरिदिन हुन मादलमा प्रज्वल कुमार र त्यस्तै सुरेश साउदेन लिम्बू दुवैजनालाई पनि अतिथिको सिट आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध छ। त्यस्तै ढोलकमा हुनुहुन्छ, ढोलकको अतिथिको सिट आसन ग्रहण गरिदिन हुन हाम्रो यो दोहोरीलाई थप प्रभावकारी गरिदिने ढोलक वाद्यवादक सुशान्त तामाङज्यूलाई पनि अतिथिको सिट आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध। त्यस्तै अतिथिको सिट आसन ग्रहण गरिदिन हुन आजकै हाम्रै विशिष्ट गायिका निमा छेत्रीज्यूलाई पनि अतिथिको सिट आसन ग्रहण गरिदिन हुन हार्दिक स्वागत गर्न चाहन्छौँ। हाम्रो बहिनीहरू दिदीहरूले खादामाला सम्पूर्ण अतिथिलाई लगाइदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यस्तै सम्पूर्णमा हामी खादामाला लाउने कार्यक्रम अगाडि गर्दै जाँदा त्यस्तै अब पनि आफ्नो छोटो स्वागत मन्तव्य राखिदिनु हुनको लागि समावेशी अपाङ्ग सेवा सङ्घ नेपालको सदस्य तुलसा आचार्य बमज्यूलाई आफ्ना छोटा भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
अतिथिको शीतासन ग्रहण गरिदिनु हुन समावेशी अपाङ्ग सेवा सङ्घ नेपालका सदस्य लालबहादुर विशीज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। ल, ल, ल। त्यस्तै अतिथिको शीतासन ग्रहण गरिदिनु हुन समावेशी अपाङ्ग सेवा सङ्घ नेपालका उपाध्यक्ष भीम रोकायाज्यूलाई पनि अतिथिको शीतासन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। समावेशी अपाङ्ग सेवा सङ्घ नेपालका सचिव निर्माया चौधरीज्यूलाई पनि अतिथिको शीतासन ग्रहण गरिदिनु हार्दिक हार्दिक अनुरोध छ। त्यस्तै अतिथिको शीतासन ग्रहण गरिदिनु हुन आजकी मुख्य गायिका निमा छेत्रीज्यूलाई पनि अतिथिको शीतासन ग्रहण गरिदिनु हुन, त्यस्तै अतिथिको शीतासन ग्रहण गरिदिनु हुन हाम्रो नेपालको सदस्य, कलाकार, दृष्टिविहीन कलाकार तुलसा आचार्य बमज्यूलाई पनि आफ्नो अतिथिको शीतासन ग्रहण गरिदिन हार्दिक अनुरोध छ। त्यस्तै अतिथिको शीतासन ग्रहण गरिदिनु हुन, त्यस्तै अतिथिको शीतासन हुन्छ, त्यस्तै अतिथिको शीतासन ग्रहण गरिदिन हुन समावेशी अपाङ्ग सेवा सङ्घको सदस्य सीता अधिकारीज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यस्तै हाम्रो अतिथिको क्रम जारी नै रहनेछ। अब अतिथिको क्रम जारी नै राख्दा अब आफ्नो छोटो मन्तव्य राखिदिनु हुनको लागि, स्वागत मन्तव्य राखिदिनु हुनको लागि समावेशी अपाङ्ग सेवा सङ्घको सदस्य तुलसा बमज्यूलाई हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक सन्तोष रोकाया सरलाई। यस कार्यक्रममा सभापतित्वको रूपमा आसन ग्रहण गर्नुभएका हाम्रा सभाध्यक्षज्यू, त्यस्तै गरी प्रमुख अतिथिज्यू, अन्य अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका अन्य आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूमा समावेशी अपाङ्ग सेवा सङ्घ नेपालको तर्फबाट र नयाँ जीवन लाइभ दोहोरीको टिमको तर्फबाट न्यानो स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छौँ। यो चिसो मौसम छ, त्यसैले हामी यहाँहरूसँग धेरै समय लिने छैनौँ। हामी छोटो छोटो, सकेसम्म छिटो छिटो गर्नेछौँ, किनभने सबैलाई आआफ्नो ठाउँमा जानुपर्ने हुन्छ। वास्तवमा भन्ने हो भने हाम्रो यो लाइभ दोहोरी सञ्चालन गर्नुको मेन उद्देश्य भनेकै हामी फरक क्षमता भएका व्यक्तिहरू छौँ, जुन अपाङ्ग समावेशी अपाङ्ग सेवा सङ्घ नेपालका टिमहरू जति पनि हुनुहुन्छ, यहाँ सबै फरक क्षमता भएका हुनुहुन्छ। त्यसैले उहाँहरू हामीमा कतिको क्षमता छ त, हामीले के के गर्न सक्छौँ त भन्ने मेन उद्देश्यलाई अगाडि सारेर हामीले आज जुन पहिलो पटक लाइभ दोहोरी हामीले प्रस्तुत गरेका छौँ र यहाँभन्दा अगाडि पनि हामीले सानो लाइभ दोहोरी प्रस्तुत गरेका छौँ, गरेका थियौँ त्रिभुवन पार्कमा। र त्यो उद्देश्य पनि हामीहरूको जुन एउटा मृगौला पीडितलाई सहयोग गर्ने उद्देश्यले हामीले यो कार्यक्रम सञ्चालन गरेका थियौँ भने आजको हाम्रो यस कार्यक्रमको मेन उद्देश्य भनेको फरक क्षमता भएका व्यक्तिहरूलाई उजागर गर्ने उद्देश्यले रहेको छ। त्यस्तै गरी अन्य हामीले आगामी दिनहरूमा पनि सडक नाटक अथवा अन्य जे सकिन्छ त्यो कार्यक्रमलाई अगाडि सार्ने र त्यस्तै गरी अन्य अपाङ्गहरू जति हुनुहुन्छ पिछडिएका, विशेष गरी प्रतिभा भएर पनि उहाँहरूले प्रस्फुटन गर्ने ठाउँहरू पाउनु भएको छैन र उहाँहरूलाई ल्याएर तपाईँहरूले पनि आफ्नो प्रतिभा देखाउन सक्नुहुन्छ, तपाईँमा पनि केही गर्न सक्ने क्षमता छ भन्ने उद्देश्यलाई अगाडि सार्ने हाम्रो मेन उद्देश्य रहेको छ।
र यो उद्देश्यलाई हाम्रा आदरणीय बाबा आमा तथा दाजुभाइ दिदीबहिनी र जति पनि यस सङ्घ संस्थामा लाग्नुभएको छ उहाँहरूबाट सबैबाट सहयोगी हातहरू अगाडि बढ्नेछन् भन्ने हेतु राख्दै आजको यस कार्यक्रमको स्वागत मन्तव्यबाट म बिदा हुन चाहन्छु। सबैलाई स्वागतम, स्वागतम, स्वागतम।
विचार राखिदिनुहुने समावेशी अपाङ्ग सेवा सङ्घ नेपालकी सदस्य तुलसा आचार्य बुमज्यूलाई हार्दिक धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हाम्रो कार्यक्रम उद्घाटनतर्फ अगाडि बढ्दैछौँ। उद्घाटन गरिदिन हुनको लागि सम्पूर्ण साथीहरू, आजका अतिथि, मुख्य विशिष्ट अतिथि, प्रमुख अतिथिज्यूलाई हाम्रो आजको यस नयाँ जीवन लाइभ दोहोरीलाई उद्घाटन गरिदिन हुनको लागि रिबन काटेर उद्घाटन गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। वाद्यवादक अर्थात् को व्यवस्थापनमा अमूल्य भूमिका आफ्ना अमूल्य सहयोग गरिदिनु हुने विभा माझीज्यूलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। उहाँलाई छातामाला लगाइदिनु होला र त्यस्तै धन्यवाद दिन चाहन्छौँ अन्य हाम्रो अतिथिको सितासन ग्रहण गरिदिनु हुन पक्कै पनि क्यामेरा पर्सन पारस भाइलाई पनि हार्दिक धन्यवाद अर्थात् स्वागत गर्न चाहन्छौँ। त्यस्तै अतिथिकै सितासन ग्रहण गरिदिनु हुनको लागि हाम्रा दृष्टिविहीन कलाकार गङ्गा राईज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। यथास्थित स्थानमा अतिथिको सितासन ग्रहण गरिदिन हुन सम्पूर्ण साथीहरूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै अतिथिको सितासन ग्रहण गरिदिन हुन दृष्टिविहीन कलाकार विष्णुमाया राईज्यूलाई पनि हार्दिक अनुरोध छ। समितिको सितासन ग्रहण गरिदिन हुन हामी दिल्ली मगरज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ। र अब भने हामी कार्यक्रम रिबन काटेर उद्घाटन गर्नेछौँ। उद्घाटन गरिदिन हुनको लागि आजका विशिष्ट अतिथि, प्रमुख अतिथि, सभापति सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद छ सम्पूर्ण टिमलाई, धेरै धेरै धन्यवाद। रिबन काटेर उद्घाटन भइसकेको छ। सम्पूर्णलाई हामी अर्थात् समावेशी अपाङ्ग सेवा सङ्घ नेपाल ब्राइट स्टार सोसाइटीका अध्यक्ष वासुदेव अधिकारीज्यूलाई उच्च सम्मान प्रकट गर्दै हामीलाई जो दृष्टिविहीन व्यक्तिलाई लट्ठी उपलब्ध गराइदिनु भएको छ उहाँलाई उच्च सम्मान गर्दै त्यसमा सहजीकरण गर्नुहुने हाम्रो अत्यन्तै सहयोगी व्यक्ति जो समाजको लागि हरेक पाइला पाइलामा अगाडि बढिराख्नुपर्छ, यी कामहरू यी व्यक्तिहरूलाई गर्नुपर्छ भन्ने मान्यताका साथ आफ्नो समयलाई यथास्थितिमा राखेर संस्थाको उसमा अगाडि बढिरहनु भएको छ। विभा माझीज्यूलाई पनि उच्च सम्मान गर्न चाहन्छौँ। सम्पूर्णलाई हामी धेरै धेरै धन्यवाद दिँदै आजको लक्ष्य हस्तान्तरण गरिदिन हुन आजका प्रमुख अतिथि प्रगतिशील अपाङ्ग सङ्घ अर्धखाँचीका अध्यक्ष दामोदर विशीज्यूलाई हाम्रो समावेशी अपाङ्ग सेवा सङ्घका अध्यक्ष टेकबहादुर बमज्यूलाई को हातमा हस्तान्तरण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद छ लक्ष्य वितरण गरिदिनु हुने। सम्पूर्ण कार्यक्रम समापन भइसकेको छ र आफ्ना छोटो मन्तव्य छोटो भनाइ राखिदिन हुनको लागि आजका प्रमुख अतिथि दामोदर विशीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
समावेशी अपाङ्ग सेवा सङ्घ नेपालका अध्यक्ष अथवा यस कार्यक्रमका उद्घाटन सत्रका अध्यक्ष हाम्रा टेकबहादुर बमज्यू, त्यसै गरी यस स्थानमा आउनुभएका वाद्यवादन ज्यूहरू, त्यसै गरी कलाकार मित्रहरू, त्यसै गरी भोलिन्टियर साथीहरू, त्यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई म प्रगतिशील अपाङ्ग सङ्घ अर्घाखाँचीको तर्फबाट र म व्यक्तिगत दामोदर विशीको तर्फबाट हजुरहरूलाई हार्दिक नमस्कार तथा स्वागत नमस्कार गर्न चाहन्छु। आज लाइभ दोहोरी कार्यक्रम सञ्चालन उद्घाटन सत्रमा निम्तो गर्नुभएकोमा हजुरहरूलाई हार्दिक धन्यवाद दिँदै सम्मान प्रकट गर्न चाहन्छौँ। हजुरहरूले आगामी दिनमा पनि यस्तै कार्यक्रमहरू लिएर दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूका गाउँ गाउँ, ठाउँ ठाउँ, कुना कुना, काप्चा काप्चामा भएका प्रतिभाहरूलाई यस स्थानमा लिएर हाम्रो कार्यक्रमको मार्फत उहाँका केही प्रकटनहरूलाई अगाडि बढाउने जमर्को गरिदिनु होला भन्दै हजुरहरूलाई यो कार्यक्रम राम्रोसँग सम्पन्न होस् भन्दै हजुरहरूप्रति हार्दिक सम्मान प्रकट गर्दै यही शुभकामना व्यक्त गर्दै यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्ते।
आजका प्रमुख अतिथिज्यूलाई आफ्ना मन्तव्यहरू राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। सम्पूर्ण यहाँ उपस्थित सम्पूर्णमा पक्कै पनि धेरै धेरै धन्यवाद छ अतिथिज्यू। आजका अतिथि अर्थात् वाद्यवादक टिम को किबोर्ड, सरी, अक्टोप्याडमा हुनुहुन्थ्यो, अक्टोप्याड बजाएर सपोर्ट गर्नुहुने र यो वाद्यवादक टिमलाई, होल युनिटलाई नै यहाँ जानुपर्छ है, यी अपाङ्ग सेवा, समावेशी अपाङ्ग सेवा सङ्घ नेपालले एउटा यस्तो यस्तो प्रोग्राम गर्दैछ साथीहरू, जानुपर्छ भन्ने मान्यताका साथ उहाँको नेतृत्वमा आउनुभएका साथी अर्थात् उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र छोटो उहाँको आज अर्थात् अतिथि दिवस पुनज्यूलाई आफ्नो छोटा मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
कार्यक्रम सञ्चालक आदरणीय सर, म धेरै बोल्दैन। समग्रमा सम्पूर्णलाई चाहिँ सम्मान व्यक्त गर्न चाहन्छु, किनकि समय अत्यन्तै अगाडि बढिसकेको छ, रात छिप्पिसकेको छ, त्यसैले म धेरै बोल्दैन, छोटोमोटो म बोल्न चाहन्छु। बोल्ने अवसर दिनुभएको धन्यवाद। आज जे भयो, जसरी यहाँहरूले यहाँको तर्फबाट जति गर्नुभयो अत्यन्तै सौहार्दपूर्ण छ। यहाँहरूलाई हार्दिक धन्यवाद गर्न चाहन्छौँ। यहाँहरूले हामीलाई अनुरोध गर्नुभयो, हामीले यहाँको अनुरोधलाई स्वीकारेर यहाँसम्म आयौँ। हुनसक्छ केही तलमाथि कमी कमजोरी भएका छन्, ती कुराहरूलाई आउने दिनमा चाहिँ अब अवश्य पनि सुधार गर्ने जानुहुनेछ यहाँहरूले। र के भन्छु भने आयोजक सम्भवतः सबैजना चिनजानको अनुहार हुन्छ, मसँग चिनजानको अनुहार हुन्छ। यो कार्यक्रम लगायत करिब करिब हप्ता 10 दिन पछाडि मलाई भेट्नुहोला, किनकि तपाईँ हामी मिलेर एउटा केही आइडियाहरू सेयर गरौँ। यसलाई कन्टिन्यू गर्नु छ भने यदि हामी एउटा चाहिँ एउटा हामी केही टेक्निकल कुरादेखि लिएर हरेक कुराहरूमा हामी केही न केही सहकार्य गरौँला भन्दै सुरुवात हो, सुरुवातमा अवश्य पनि कमजोरी हुन्छन्। त्यसैले चाहिँ यसलाई चाहिँ एउटा सिक्ने पाटोको रूपमा लिनुहोला सबैले, होइन? हामी पनि कोही पनि पोख्त छैनौँ, हामी पनि सिक्दैछौँ, हामी पनि के गर्नुपर्छ भनेर लागेको छौँ। त्यसैले कतिपय साथीहरूले आफ्नो जागिरलाई धरापमा राखेर यो रातको समयमा पनि यति यो जाडो चिसो मौसममा पनि हामी छौँ। त्यसैले चाहिँ जसले साथीहरू हामीसँगै सहयोग गर्नुभयो, म्युजिसियन टिमहरू सम्पूर्णलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र भन्दै म धेरै बोल्दैन, त्यसैले मैले भनिहालेँ, एउटा मात्रै वचन हो। त्यो वचन भनेको अघि मैले भने, हामी धेरै कुरा गर्नुभन्दा पनि थोरै कुरा गरौँ तर व्यवहारमा लागू गरौँ कि, होइन? त्यसैले चाहिँ दुईवटा कुरा गरौँ, दुईवटा कुरामा दुईवटा कुरा नहोला, एउटा कुरा त गर्न सकिन्छ नि, होइन? त्यसैले चाहिँ यति भन्दै धन्यवाद दिन चाहन्छौँ। र त्यसै गरी मैले चाहिँ छुटाउनु हुने है, हाम्रो बिमा माझी म्याडम हुनुहुन्छ, उहाँले गर्दा चाहिँ विशेष गरी उहाँले गर्दा यहाँसम्म आएको हौँ। त्यसैले चाहिँ विशेष गरी धन्यवाद उहाँलाई दिइरहनु चाहिँ सक्दैन, किनकि जति धन्यवाद दियो भने कमी हुन्छ कि उहाँलाई, है। उहाँको मलाई याद छ, उहाँको जब उहाँको साधन थियो, उहाँको साधन हुँदा यति धेरै सहयोग सपोर्ट गर्नुभएको थियो। मेरो व्यक्तिगतदेखि लिएर हामी सम्पूर्ण टिमलाईदेखि लिएर सम्पूर्ण सर्कललाई उहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र सम्पूर्ण हाम्रो टेकबहादुर सर अनि हाम्रो सन्तोष सर, सम्पूर्णलाई धन्यवाद गर्न चाहन्छु है। त्यसैले यति भन्दै मैले बाँकी कुराहरू भनिसकेँ र धेरै कुरा भन्नुभन्दा पनि छोटो दुईटा कुरा भनौँ, एउटा लागू गरौँ है भन्दै बिदा माग्छौँ। सम्पूर्ण धन्यवाद, नमस्ते।
अमूल्य यस संस्थाको लागि गर्नुपर्ने कामहरू के हुन्, कसरी अगाडि बढ्न सकिन्छ भनेर उहाँले जानकारी दिइसक्नु भएको छ। उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँबाट हामीले ठुलो आशा अपेक्षा गरेका छौँ, जो कि उहाँले भनिसक्नु भएको छ। धेरै धेरै धन्यवाद छ। Thank you so much भन्न चाहन्छु र धेरै धेरै धन्यवाद छ सम्पूर्ण यहाँ उपस्थित सम्पूर्णमा धेरै धेरै धन्यवाद दिँदै सन्तोष रोकायाको तर्फबाट अर्थात् सिङ्गो समावेशी अपाङ्ग सेवा सङ्घ नेपालको तर्फबाट हार्दिक धेरै धेरै धन्यवाद दिन चाहन्छु। म कार्यक्रम सञ्चालक सन्तोष रोकायाको तर्फबाट केही गल्ती त्रुटि भए क्षमा प्राप्ति भन्दै आजको कार्यक्रमलाई पनि विसर्जन गरिदिनु हुनका लागि आजका सभापति अर्थात् समावेशी अपाङ्ग सेवा सङ्घ नेपालका अध्यक्ष चेकबहादुर बमज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्दै म पनि कार्यक्रम सञ्चालक सन्तोष रोकाया बिदा हुन चाहन्छु। धन्यवाद।
आज मिति 2081 माघ 20 गतेको दिन काठमाडौँको चन्द्रगिरी नगरपालिका वार्ड नम्बर 4 स्थित गोदाम चोकमा हाम्रो यो अपाङ्ग समावेशी अपाङ्ग सेवा सङ्घ नेपालद्वारा सञ्चालन गरिएको दोहोरी लाइभ दोहोरी नयाँ जीवन लाइभ दोहोरी कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो निमन्त्रणालाई स्वीकारेर आमन्त्रित गरेका हाम्रा सम्माननीय प्रमुख अतिथिज्यू, अन्य अतिथिज्यूहरू, विभिन्न स्थानबाट हाम्रो कार्यक्रमलाई हेर्नको निमित्त पाल्नुभएका सम्पूर्ण उपस्थित महानुभावहरूमा म समावेशी अपाङ्ग सेवा सङ्घ नेपालको तर्फबाट र म व्यक्तिगत मेरो तर्फबाट हार्दिक नम्रतापूर्वक अभिवादन टक्र्याउन चाहन्छु। हाम्रो यस समावेशी अपाङ्ग सेवा सङ्घ नेपाल हामीले यो दृष्टिविहीन भएका व्यक्तिहरू मात्र नभइकन सम्पूर्ण अपाङ्गता भएका व्यक्तिहरूलाई हातेमालो गर्दै, आमन्त्रित गर्दै, यस संस्थामा जोड्दै सम्पूर्ण अपाङ्गता भएका व्यक्तिहरूलाई हातेमालो गर्दै अगाडि बढ्नुपर्छ, सबैसँग ऐक्यबद्धता जनाउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो सङ्घ समावेशी अपाङ्ग सेवा सङ्घ नेपाल गठन गर्यौँ। जस्तै हामीले हाम्रो सम्माननीय दिजु, सम्माननीय म्याडम सीता कार्की हुनुहुन्छ, उहाँलाई हामीले आमन्त्रित गरेका हौँ। यसै गरी उहाँ जस्तै अन्य व्यक्तित्वहरूलाई पनि आगामी दिनहरूमा यसरी नै हामी हाम्रो यस समावेशी अपाङ्ग सेवा सङ्घ नेपालमा जोड्दै जानेछौँ। हाम्रो यो संस्थालाई एकदमै सुदृढ र बलियो बनाउनेछौँ। सम्पूर्ण समादरणीय सम्माननीय व्यक्तित्वहरू, यसै गरी आज हामीले सेतो छडी प्राप्त गरेका छौँ, जुन दृष्टिविहीन भएका व्यक्तिहरूको एउटा आँखा भन्न मिल्छ, त्यसलाई सेतो छडी, एक हातमा एउटा सेतो छडी, एक दृष्टिविहीन एक सेतो छडी भन्ने एउटा मूल मान्यताका साथ हाम्रा ब्राइट स्टार सोसाइटी यानि कि उज्जवल नक्षत्र समाजका अध्यक्ष वासुदेव अधिकारीलाई ससम्मान, उच्च सम्मान प्रकट गर्दै म समावेशी अपाङ्ग सेवा सङ्घ नेपालको अध्यक्षको सहजीकरणमा सम्माननीय यसै संस्थाका व्यवस्थापक, सक्रिय व्यक्तित्व विभा माझीको सक्रियतामा हामीले उक्त सेतो छडी हामीले प्राप्त गरेर हाम्रा सम्माननीय साथीहरूलाई वितरण गर्ने भनेर हामीले यहाँ प्राप्त गरेका छौँ। उहाँप्रति धेरै धेरै सम्मान प्रकट गर्न चाहन्छौँ ब्राइट स्टार सोसाइटीका अध्यक्षप्रति। र हामीले आज सञ्चालन गरिएको जुन नयाँ जीवन लाइभ दोहोरी समावेशी अपाङ्ग सेवा सङ्घ नेपालद्वारा सञ्चालन गरिएको समावेशी अपाङ्ग सेवा सङ्घ जुन नयाँ जीवन लाइभ दोहोरीलाई यहीँ समापन भएको घोषणा गर्दै म आजको यो कार्यक्रमलाई यहीँ समापन भएको घोषणा गर्दै यस स्थानबाट म समावेशी अपाङ्ग सेवा सङ्घ नेपालको अध्यक्ष आजको सभापतित्वको अध्यक्षतालाई यहीँ समापन भएको घोषणा गर्दै यहाँबाट बिदा लिने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
नमस्ते, नमस्ते, नमस्ते। यस STN YouTube channel हेरेर बस्नुभएका देश तथा विदेशमा रहनुभएका तमाम दर्शक महानुभावहरूमा सर्वप्रथम कार्यक्रम सञ्चालक सन्तोष रोकाया अर्थात् यस नयाँ जीवन लाइभ दोहोरीको सम्पूर्ण होल टिमबाट नै हार्दिक स्वागत गर्न चाहन्छौँ। सर्वप्रथम यहाँ उपस्थित हुनुभएका आजका विशेष अतिथिलाई उच्च सम्मान अर्थात् धन्यवाद दिँदै आजको क्यामेराला पर्सन भाइ पारस रोकायालाई पनि उच्च सम्मान छ। त्यस्तै आजको यस लाइभ दोहोरीका गायक तथा गायिकाहरूलाई पनि धेरै धेरै धन्यवाद अर्थात् उच्च सम्मानका साथ स्वागत गर्न चाहन्छौँ। दोहोरी रहेको छ। पक्कै पनि तपाईँहरूले हाम्रो यो टिमलाई देखिसक्नु भएको छ। पक्कै पनि आजका गायक गायिकातर्फ हामी सुरुवातमा परिचयतर्फ जाँदैछौँ। हाम्रो यतापट्टि पुरुषतर्फको नेतृत्व गर्दै हुनुहुन्छ अर्घाखाँची घर भई हाल काठमाडौँमा बसोबास, काठमाडौँको कीर्तिपुरमा बस्दै आउनुभएका दृष्टिविहीन कलाकार दामोदर विशीजी हुनुहुन्छ। उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। उहाँलाई भाकामा साथ दिनको लागि पक्कै पनि दौरा सुरुवालमा चिटिक्क परेर सजिनुभएका दृष्टिविहीन कलाकार लालबहादुर विशीजी हुनुहुन्छ। उहाँलाई पनि हार्दिक स्वागत छ। त्यस्तै दामोदर विशीजीकै छेउमा बसिराख्नु भएको छ कालो चस्मासहित ढाका टोपीमा सजिनुभएका दृष्टिविहीन कलाकार अर्जुन बोहराजी हुनुहुन्छ। उहाँलाई पनि उच्च सम्मान छ। पक्कै पनि सुरुवातमा हामीले पुरुषतर्फको परिचय त दिइसकेका छौँ। हामीले पुरुषतर्फको परिचय त दिइसकेका छौँ। अब भने महिलातर्फ हामी अगाडि बढ्दैछौँ। महिलाको नेतृत्व गर्दै हुनुहुन्छ पक्कै पनि बर्दिया जिल्ला घर भई हाल काठमाडौँमा बस्दै आउनुभएका दिदी निमा छेत्रीजी हुनुहुन्छ। उहाँलाई उच्च सम्मान छ, धेरै धेरै धन्यवाद छ। त्यस्तै उहाँलाई भाकामा साथ दिनको लागि हुनुहुन्छ पक्कै पनि दृष्टिविहीन कलाकार डोटी जिल्ला घर भई हाल काठमाडौँको किर्तिपुरमा बस्दै आउनुभएका दिदी हुनुहुन्छ, तुलसा आचार्य बमजी हुनुहुन्छ, उहाँलाई हार्दिक स्वागत छ। त्यस्तै महिला नेतृत्व प्लस पुरुष नेतृत्वको परिचय त दिइसकेका छौँ। आजका हाम्रा विशिष्ट अतिथि अर्थात् वाद्यवादक जो हाम्रो निम्तोलाई एक शब्दलाई हुँदैन नभनिकन एउटा हुन्छ, तपाईहरूले यदि गर्नुहुन्छ भने म जुन सेक्टरमा भन्नुहुन्छ, जुन ठाउँमा भन्नुहुन्छ म पुग्छु भन्ने अठोट लिएर आउनुभएका हाम्रा वाद्यवादक साथीहरू हुनुहुन्छ। उहाँको परिचयतर्फ जाँदैछु। पक्कै पनि वाद्यवादक परिचयमा जाँदाखेरि सुरुवातमा ढोलकमा हुनुहुन्छ हाम्रा कलाकार सुशान्त तामाङज्यू, तिनकुने शान्तिनगरबाट हुनुहुन्छ, उहाँलाई उच्च सम्मान छ, धेरै धेरै धन्यवाद छ। त्यस्तै अक्टोप्याडमा हुनुहुन्छ प्रिय एकदमै मिलनसार सहयोगी भाव स्वभाव भएका प्रिय दाजु दिवस पुन हुनुहुन्छ शान्तिनगरबाट, उहाँलाई पनि उच्च सम्मान छ, धेरै धेरै सम्मान छ। त्यस्तै किबोर्डमा हुनुहुन्छ पक्कै पनि अत्यन्तै सहयोगी मिलनसार व्यक्ति आकाश नेउपानेज्यू तिनकुने काठमाडौँबाट हुनुहुन्छ, उहाँलाई पनि उच्च सम्मान छ। त्यस्तै बाँसुरीमा हुनुहुन्छ, पक्कै पनि सुरुवातमै बाँसुरीको आवाज सुरिलो पारिदिनु हुने हाम्रा दाजु पेमा लामाज्यूलाई हुनुहुन्छ, उहाँलाई पनि उच्च सम्मान छ, चप्पल कारखानाबाट धेरै धेरै धन्यवाद छ। त्यस्तै मादलको आवाजमा हुनुहुन्छ हाम्रा प्रज्वल कुमाल, मादल नारायणटारबाट हुनुहुन्छ, प्रज्वल कुमालज्यूलाई पनि हृदयदेखि धन्यवाद छ, स्वागत छ। त्यस्तै अर्को मादलमा हुनुहुन्छ सूर्य साउदेन लिम्बूज्यू हुनुहुन्छ, उहाँलाई पनि उच्च सम्मान छ, किर्तिपुर अर्थात् मत्स्य गाउँबाट हुनुहुन्छ, धेरै धेरै धन्यवाद। पक्कै पनि सम्पूर्ण साथीहरूको परिचय त दिइसक्यौँ, वाद्यवादकको परिचय दिइसकेका छौँ। अन्य आफ्नो क्षेत्रमा रहनुभएका साथीहरूलाई पनि उच्च सम्मानका साथसाथै आजको हाम्रो दोहोरी सुरुवात गर्दैछौँ। दोहोरीको भाका रहेको छ कालीपारी दाई बोलको गीत यहाँहरूमाझ हामी प्रस्तुत गर्दैछौँ। यस गीतका सर्जक अर्थात् श्रेष्ठलाई हार्दिक धेरै धेरै अर्थात् उच्च सम्मान गर्दै हामी आजको दोहोरीलाई सुरुवात गर्दैछौँ। धन्यवाद।
हे धेरै पछि भेट भएछ हाम्रो, भेट भएछ हाम्रो, कि त मलाई सोच्यौ र नराम्रो।
काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, भेट भएको छ हाम्रो, भेट भएको छ हाम्रो, कि त मलाई सोझ्यौ र नराम्रो। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे पर्ने भयो जुनी भरुनलाई, जुनी भरुनलाई, गाह्रो पर्छ अब भेट हुनलाई। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, जुनी भरुनलाई, जुनी भरुनलाई, गाह्रो पर्छ अब भेट हुनलाई। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे कि त यस्तो भन्दैछौ सानी, भन्दैछौ सानी, मनको कुराको लगे नमानी।
काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, भन्दैछौ सानी, भन्दैछौ सानी, मनको कुरा नै नमानी। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। स्याबास।
हे भन्थे सबले पाइन्न देखेको, पाइन्न देखेको, तिम्रो हुन रहेनछ लेखेको। काली पारे दाइ, काली पारे दाइ मेरो
छौ तोड्न, खोज्दैछौ तोड्न, किन मलाई सक्छौ र छोड्न।
खाली पारे दाइ, खाली पारे दाइ मेरो मायालाई नबिर्सनु है। खोज्दैछौ तोड्नलाई, खोज्दैछौ तोड्नलाई, कि त मलाई छोड्दै छोड्नलाई। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। स्याबास।
हे न त तिम्रो न मेरो दोष थियो, न मेरो दोष थियो, हाम्रो खुसी दैवले खोज्दियो। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। न मेरो दोष थियो, न मेरो दोष थियो, हाम्रो खुसी दैवले खोज्दियो। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
ए हुने खाले छौ होला खोजेरेकी, छौ होला हेरेकी, त्यही भएर मन देखे मन फेरेकी।
काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। फेरेकी, फेरेकी, त्यही भएर मैले फेरेकी। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। स्याबास।
हे यो जुनीमा तिम्रो साथ पाएन, तिम्रो साथ पाएन, बाध्यताको पछि केही लाएन। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। तिम्रो साथ पाएन, तिम्रो साथ पाएन, बाध्यताको पछि केही लाएन। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
ए आज भोलि गर्दिनौ ध्यान, गर्दिनौ ध्यान, जसको लागि सुकाए जिउ ज्यान।
काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। गर्दिनौ ध्यान, गर्दिनौ ध्यान, जसको लागि सुकाए जिउ ज्यान। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। स्याबास।
हे तिमी बाहेक थिन कोही रोजेको, थिन कोही रोजेको, बाबुआमाले छन् अर्कै खोजेको। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। थिन कोही रोजेको, थिन कोही रोजेको, बाबुआमाले छन् अर्कै खोजेको। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
ए तिम्रो अर्कै रहेछ चाहना, रहेछ चाहना, तर्किनलाई गर्यौ नि बहाना।
काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। गरेको चाहना रहेछ चाहना, तर्किनलाई गरेको बहाना। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। स्याबास।
हे मलाई दोष लाउँदैछौ किन,
रहँदैन जिउँदो।
काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु। सिउँदो रङ्गिन छ सिउँदो, सायद अब रहन्न म जिउँदो। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे मनी सानो कहाँ छु र खुसी त, कहाँ छु र खुसी त, मन तिमी सजन मात्रै उसी त।
हे छोडे पारेर भरम, तिमी भन अब के गरम।
काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। पारेर भरमा, पारेर भरमा, भन तिमी के गरम। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे छुटी पनि यो नाता हाम्रो, यो नाता हाम्रो, पाउँछौ तिमीले म भन्दा झन् राम्रो। यो नाता हाम्रो, यो नाता हाम्रो, पाउँछौ तिमीले म भन्दा झन् राम्रो। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे रूपको दामी होइन नि खोजेको, होइन नि खोजेको, नपाएसी आफूले रोजेको।
काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। खोजेको, नि खोजेको, नपाएसी आफैले रोजेको। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
तिम्रै यादमा गाछ दिन टोलाउँदै, गाछ दिन टोलाउँदै, बस्ने गर्छु तस्बिरमा बोलाउँदै। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। गाछ दिन टोलाउँदै, गाछ दिन टोलाउँदै, बस्ने गर्छु तस्बिरमा बोलाउँदै। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
ए सोचे थिएन आउला यो दिन नि, आउला यो दिन नि, तिमी बाहेक अन्त मन थिएन नि।
काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। को थिएन नि, को थिएन नि, नि। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे मनमा एउटा अर्कै छ शिरमा, अर्कै छ शिरमा, तिमी जस्तै म नि छु पिरमा। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। अर्कै छ शिरमा, अर्कै छ शिरमा, तिमी।
काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
आहा, धेरै धेरै धन्यवाद छ आजका विशेष अतिथि अर्थात् कलाकार, गायक गायिकाहरूलाई हार्दिक धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। पक्कै पनि सम्पूर्ण यत्रो माहौललाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। पक्कै पनि उक्त हाम्रो STN YouTube channel हेरेर बस्नुभएका सम्पूर्ण सम्पूर्ण दर्शक श्रोताहरूमा हार्दिक धेरै धेरै धन्यवाद दिँदै हाम्रो युट्युब च्यानल पक्कै पनि कस्तो अर्थात् लाग्छ, हामीले गरेका कामहरू कस्तो लाग्छ, सुझाव सल्लाह प्रतिक्रिया अर्थात् गरिदिनु होला भन्दै, पक्कै पनि लाइक कमेन्ट अर्थात् हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको कार्यक्रम पनि यहीँ टुङ्ग्याउँछौँ। धन्यवाद। Thank you so much.